बनाउँदै हिँड्छु। हेलो गाइज, आज चाहिँ 2082 साल फागुन महिनाको 21 गते, अनि हामी चाहिँ भोट हाल्न जाँदैछौँ। कसैले बिहानै हालेर आइसक्नुभयो, कसैले दिउँसो। हामी चाहिँ ठ्याक्क 2 बजे गएको, बिहानको खानापिना पकाई खाइसकेर आनन्दले आरामले होइन। यहाँनिर मेरो चिटिक्क परेको छाता छ क्या यहाँ घाम छेक्नलाई। चारजना जेठान देउरानी कहाँ गयो प्यारी प्यारी बोल्दै हिँड्छ त अगाडि त्यो अर्को कान्छी। अनि हाम्रो चाहिँ धरान 11को चाहिँ ज्ञानोदय स्कुलमा पर्छ, त्यही भएर। ओइ माथि अनिता सधैँ यतै आउँथ्यो नि, त्यसले भोट सारेछ नि यसपालि, सारेछ भने पोहोरसम्म त्यो 11कोमै आइराखेको थियो क्या, 16मा सारेछ अब चाहिँ त्यसले। यो चाहिँ गुगल चोक, चोक पनि यहीँको त्यहीँको यहाँ छ। अब यहाँ त छ सङ्गम चोक। अस्ति मैले एकजना भाइले क्या गुगलमा म तपाईँको घर हेर्छु भन्नुहोस् त नि कि गोदावरी चोक भने त, गोदावरी चोक नगरपालिकामा दर्ता रहेनछ। त्यो त्यतिकै हामीले पैसा उठाएर राखेको थियौँ नि त बोर्ड चाहिँ। मेरो घर नम्बर चाहिँ लालीगुराँस मार्गमा छ। फेरि यहाँ यो चाहिँ फेरि वीरजङ्ग मार्ग अरे। के के गर्नु यति यति यति। अनि हो यो घर पनि लालीगुराँस मार्गमै पर्छ होइन। यो चाहिँ हाम्रो नगरपालिकामा दर्ता भएको हो। मेरो घर पनि लालीगुराँस मार्गमा पर्छ। यहाँ होइन ठिक्कको छाता छ, वर्षाले ल्याएको सुचिङकोबाट। तर यो मान्छेलाई यो टाउको मात्रै ओढ्न मिल्छ क्या, यो टाउकोमा मात्रै ओढ्न मिल्छ। ठ्याक्क यो चाहिँ हल्का क्या, घाममा पानी सानी छेक्दैन यसले। यो चाहिँ हो सङ्गम चोक, हाम्रो मिलन चोक, हिसाब चोक, श्रमिक चोक। अनि जाँदैछौँ ल, लामो हुन्छ भिडियो। तल ज्ञानोदय स्कुल आए चाहिँ अलिकति खिच्छु, अब भित्र फोटो भिडियो खिच्न पाइँदैन होइन, बाहिरबाट अलिकति खिच्छु। अनि त्यहाँ भतिज छ लिसन, मोबाइल चाहिँ त्यसलाई समात्ने दिन्छु अनि भोट हालेर आउँछु नि। मैले भोट हालेर आएँ भनेर फेरि म भिडियो बनाउँछु। स्कुटी बाइक यहीँदेखि, पुलिस आर्मी यहीँदेखि रहेछ। यो चाहिँ न्यु रोड लाइन हो होइन। अनि यहाँदेखि उता कल्याण चोक, अनि यहाँदेखि तलतिर चाहिँ हामी चाहिँ ज्ञानोदय स्कुल जानुपर्छ। यहाँ चाहिँ म त आर्मी, सशस्त्र, प्रहरी सबै एउटै पो देख्छु है, चिन्दा पनि चिन्दिनँ। खै पो नि त। जाऊँ जाऊँ, म त फोन तल दिन्छु छोरोलाई समात्नु। हिँड न हिँड ल हिँड। आयो आयो भोट हाल्नु आयो। अब लिसनलाई भनेर काकालाई लिएर आइज भन्नुपर्ने छ। ऊ यो तल धेरै मान्छे भएको ठाउँमा चाहिँ हो ज्ञानोदय स्कुल है। जाऊँ न, आज भोट हालेको टाइममा फर्स्टचोटि मेरो भ्लगमा पनि आउँछ। भित्र चाहिँ दिँदैन, गेटदेखि बाहिर समात्न खिच्न पाइयो नि। खोइ जेठी दिदी? ए अनि छेमाले आयो आयो भने म त अगाडि पो गएछ क्या भन्छु नि। सबजना धरान 11 वडावासीहरू भोट हाल्दै आउँदै हुनुहुन्छ। हालिसक्नुभयो? ए भर्खर दाजु आरामले आएको नआत्तिकन। हाम्रो त लिसनलाई फोन गरौँ ल, त्यसले झिकिदिइराखेको छ अरे नि त। सबैको उसैले झिकेर राखिदिएको छ अरे। होइन खोइ, ए खोज्दै जाऊँ भन्दैछु त। यहाँ नावावाली फोन गर्नु पर्यो भन्दै थिएँ। काकालाई लिनु को जाने?
काकालाई स्कुटीमा लिएर आउँदा हुन्थ्यो त, म यहाँ छुइनँ खाली त्यही भएर नि।
खोइ कोन त अनि के गर्छस् त? के दिनु? यहाँ मेरो पनि छ त। ए ल नाम खोजिदिएर रेडी। मोबाइलहरू यहीँ छोडेर जानु होला होइन? म ब्याग दिन्छु। यो चाहिँ ज्ञानोदय स्कुल होइन। यहाँ चाहिँ सबैले आफ्नो नामहरू खोज्दै हुनुहुन्छ। अब तल आइसकेको हो हामी चारैजना। अनि आफ्नो आफ्नो नाम हेर्नु पर्यो नि त। अनि यहाँ सबैजना भोट हाल्नुलाई बसिरहनु भएको छ। ऊ यहाँसम्म जानु पर्यो, त्यसले नाम खोज्दै गरोस् न मुन्नाले। ए कहाँबाट छिर्नु पर्ने हो यसपालि? कहाँबाट? यहाँबाट छिर्नु पर्ने हो?
यहाँबाट रहेछ बाबु, म यहीँबाट।
ए तल मेन गेटबाट जानु नपर्दैन?
यता छोरी मान्छेको रहेछ, यता जानु पर्दो रहेछ तल्लोपट्टि र यतापट्टिबाट।
ए भइगयो त, ठिकै छ। अब यहाँभित्रबाट छिरेर हामी अब भोट हाल्नु जाने हो। यहाँ तल छ नि त मेन गेट चाहिँ। अनि यो चाहिँ हाम्रो ज्ञानोदय स्कुल। त्यहाँ छोरोले नाम खोजिदिँदैछ, अनि त्यसपछि जाने हो। भोट हाल्नु सक्नु भएको? सक्नुभयो? ए खै फुपू चाहिँ? फुपू खै? ए ल अब लगाउने म पनि भोट। होइन भल्लो आएको छु म त। आर्मीले हौ, आर्मीले कुकुर।
फेरि हाम्रो पिलुको पाल्दा भने यस्तै हुन्छ, काटेको काटेको झम झम हुन्छ क्या त्यसको पनि।
ए होइन के यस्तो नराम्रोहरू छ कि भनेर होला नि।
मेरो टोइलेट गर्नु खोज्छ। ओइ फाइट खेल्छ होला हौ।
ए
तिम्रो नाम यसको कहिले आएको थियो?
सकेको हामीले भोट हालेर सकेको। खै देखाऊ सही छाप।
सकेको अवस्था।
सकेको अवस्था भोट हालेर आएको। खै देखा तेरो नङ।
मेरो नाम ए
उल्टो नदेखा हौ, भोट हालेको हात देखाइदिनु त दिदी।
भोट हालेको।
भोट हालेर आइसकेको यहीँ।
यस्तो लगाइरहेछ तिमीहरूलाई, मलाई चाहिँ किन कालो? किन उल्टो लगाइदिएको?
अनि त्यही त यही हातमा त लाउने भन त नि,
यो हातमा त लगाऊ, कहाँ भात खाने? दाहिने हातमा पो लाउँछ त।
यहीँ लगाइदियो त नि। अन्त भोट हालेर आइसकेको, सही छाप पनि ठोकेको।
खास नि भोट चाहिँ भात खाने हातमा
ल जाऊँ, हामी भोट हालेर आइसकेको। लु लु बसेर खाएर आउनु ल एकछिन। दिदी दोकान खोल्दिनँ, छेमा चिसो चिसो खाएर हिँड्छ अरे। यहाँ छेउ दिदीको दोकान हो। ल हामी चाहिँ हालेर घर लागेको। हामीले भोट लगायौँ, आफ्नो आफ्नै मतदान प्रयोग गऱ्यौँ। अब कसले जित्छ कसले हार्छ त्यो चाहिँ अब हामीलाई थाहा हुँदैन। सबैको आफ्नो आफ्नै गोप्य मतदान हुन्छ, मुखले के बोल्छ एकतिर होइन। ओइ हेर्न कति राम्रो वाइट गुलाब हेर्न है, कस्तो राम्रो फुलेको है, पुक्कु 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 भएर फुलिरहेको रहेछ हौ, कति मजाले सप्रेर। न्यु रोड लाइनमा पहिला यो घर त सीता मिस कि कसको थियो, हामीलाई ज्ञान दाई पढाउनु हुन्थ्यो नि। ल भोट हालेर आयौँ। अब यो भोटको परिणाम चाहिँ 2-4 दिनमा मात्रै निस्किन्छ, अहिले निस्किँदैन। हामी चाहिँ घर लाग्यौँ। ल हामीले चाहिँ भोट हाल्यौँ, तपाईँहरूले को कसले लगाउनु भयो आफू सबैजनाले भोट हाल्नुहोस्, आफ्नो मन परेको होइन नेतालाई जिताउनुहोस्, ठाउँमा पुऱ्याउनुहोस्। अनि आफ्नो भोटको आफ्नो मतदान प्रयोग त गर्नु पर्यो नि त, आफ्नो हक अधिकार। घाम यस्तो चर्केको छ, यस्तो चर्केको छ, यस्तो गर्मी छ। सजीवनहरू सबै सेतै फुलेर फल्न थाल्यो, तेन्द्राङ तेन्द्राङ झुन्डिँदैछ। यो जतिखेर नि हुन्छ क्या हो? ए अन्त फुल्दैछ कति मजाले। ल है हामी चाहिँ मतदान हालेर आइसक्यौँ, सक्यो आजको हाम्रो 82 सालको चुनाव पनि हुन्छ हुँदैन हुन्छ हुँदैन भनिरहेको थियो, भयो सक्यो।
उयो आँप हेर्नु न, होइन ऊ त पिङ्क पिङ्क कलरको फुलेको कि।
अब चाहिँ हाम्रो देशमा जस्तो यस्तो राम्रो नेता परोस् भन्ने लागेको छ सबैजनालाई होइन।
हामीलाई देश विकास चाहिएको छ। अनि त्यसपछि स्वास्थ्य र शिक्षालाई चाहिँ एकदम झन् फ्रीमा पायो भने राम्रो होइन त? स्वास्थ्य र शिक्षा चाहिँ एकदम फ्रीमा भयो भने सबै थोक भएको राम्रो। अब हामी बाटो त के माग्नु, हाम्रो घर अगाडि यसरी बाटो भइसकेको छ, हामीले बाटो बाटो भन्नु पर्दैन अहिले। तेरो घर अगाडि पिच भएको छैन। हामी भोट हालेर आइसकेको, जेन्जीहरू जा हालेर आइज। हामी त हालेर आइसकेको। अनि मान्छे बिहान 7 बजीदेखिको हालेर आइसक्यो, हामीलाई पो कति छिटो भन्छ त, के भएको?
तिमीहरू पनि जाऊ न, कति छिटो आउँछ। अझै हामी त उहाँ बसेर घुमेर पो आएको।
म चाहिँ यतो बाटो देखाउँदै हिँड्दै रहेछु क्या।
अब 11 9 बजी भात खाएको, भोक पो लाग्यो हौ।
ल
यता कता खाजा खानु पाइन्छ हौ, खाजा खाऊँ न हौ।
आजलाई यति नै, भोट हालेर आयो, सक्यो भोट सबै। ल बाउ खाना खाजा खाना सबै बन्द, मान्छेलाई के चुनाव लागेको छ त्यो बेला खाजा बनाएर बस्छ छक्क आया, घरमा जाऊ चटपटे बनाऊ खाऊ।
भोक लाग्यो, हङ्ग्री भयो त यार।
ल सक्यो सक्यो, आजको हाम्रो चुनाव सक्यो, यति नै हो। ल राखेँ।
केमा मिथुन पनि आएछ।
भुवानी चोक जाऊ, मिथुन चक्रवर्ती हालेर आऊ भुवानी चोक।